नमस्कार। पेटलाई किन दोस्रो ब्रेन भनिन्छ? हाम्रो जो पेट छ यसलाई किन दोस्रो ब्रेन भनिन्छ? आजको दिव्य विचारधाराको यो नयाँ श्रृङ्खलामा म हजुरहरूलाई पेटलाई किन दोस्रो ब्रेन भनिन्छ र हाम्रो स्वास्थ्यमा यसको भूमिकाको सन्दर्भमा महत्त्वपूर्ण सेयरिङ गर्न गइरहेको छु। मित्रहरू, केही समय यता मैले हजुरहरूसँग सानो तर असाध्यै महत्त्वपूर्ण स्वास्थ्य सम्बन्धीको सेयरिङ गरिरहेको छु। यसको एउटा प्रमुख कारण चाहिँ के हो भने मैले मेरो आफ्नो स्वास्थ्यलाई बडो नजिकबाट निहालिरहेको छु। म के कन्क्लुजनमा पछिल्लो पटक जबरजस्त रूपमा पुगेको छु भने हामीलाई औषधिले, डाक्टरले, अस्पतालले कहिले पनि स्वास्थ्य पार्दैन। तिनीहरू हाम्रो लागि स्वास्थ्यको सहायक हुन्। उनीहरूको रोल हाम्रो लागि महत्त्वपूर्ण छ। तर औषधि नै खाएर म ठिक हुन्छु, डाक्टरले नै मलाई ठिक पार्छ, अस्पतालले नै मलाई ठिक पार्छ, अपरेसन गरेपछि ठिक हुन्छ भन्ने यो बिल्कुल गलत हो। तर अब जीवन बचाउने क्रममा उनीहरूको सहयोग त हामीले लिनुपर्छ। हाम्रो स्वास्थ्यलाई खास महत्त्व दिने चाहिँ अथवा प्रभाव पार्ने चाहिँ तीन कुरा हो: आहार, विहार, विचार हो। त्यसबाहेक हामीले हाम्रो शरीरको विषयमा पनि ज्ञान लिनुपर्छ। हामीले स्कुलमा हाम्रो शरीरहरूको विषयमा खासै त्यस्तो धेरै ज्ञान लिएनौँ। मलाई धेरै पछि थाहा भयो कि पेटलाई त दोस्रो ब्रेनको रूपमा मानिँदो रहेछ। अनि यसलाई किन यसो भनिन्छ भन्दा ब्रेन हाम्रो शरीरको सबैभन्दा महत्त्वपूर्ण अङ्ग हो मित्रहरू, है कि, किनकि ब्रेनले नै सारा कुराहरू सञ्चालन गरिदिरहेको छ। ब्रेनको भूमिका असाध्यै महत्त्वपूर्ण छ। ब्रेन सकिएको दिन जीवन लगभग लगभग सकिन्छ। त्यस कारणले ब्रेन त असाध्यै महत्त्वपूर्ण छ। अहिले म बोलिरहेको छु, हजुरले हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, यो सबै चिजहरू कहाँबाट हुन्छ भन्दा ब्रेनबाट हुन्छ, है कि। त्यस कारणले मुटु ठिकठाक चलेको छ तर ब्रेनले राम्रो फङ्सनिङ गरेको छैन भने जीवन त केही कामै रहन्छ। अब ब्रेनलाई यति महत्त्व दिएको छ, अब यस्तै हाम्रो पेटलाई पनि महत्त्व दिएको छ। यो पेटलाई दोस्रो ब्रेन भन्नुको एउटै मात्रै कारण के हो भने यो पेट असाध्यै महत्त्वपूर्ण छ। जसरी तिमीले आफ्नो ब्रेनलाई बडो ख्याल गर्छौ, ख्याल गर्नुपर्छ, ठिक त्यसै गरी तिमीले आफ्नो पेटलाई पनि ख्याल गर्नुपर्छ, किनकि पेट दोस्रो ब्रेन हो। Our stomach is a second brain. यो दोस्रो ब्रेन हो। यसलाई किन यसो भनेको भन्दाखेरि यसको हाम्रो यो पुरै शरीरमा पेटको चाहिँ असाध्यै ठुलो भूमिका छ, असाध्यै ठुलो भूमिका छ। यहाँनिर केही गडबड भयो भने पुरै शरीरमा गडबड हुने रहेछ। त्यस कारणले पेटलाई दोस्रो ब्रेनको रूपमा मानियो। अब यसको केही प्राविधिक कुराहरू हेरौँ। सबभन्दा पहिला चाहिँ यो पेटभित्र पनि, पेटको पनि एउटा नर्भस सिस्टम हुन्छ, जसलाई डाक्टरहरूले एन्टरिक नर्भस सिस्टम ENS भन्छन्। यो एन्टरिक नर्भस सिस्टम चाहिँ त्यहाँ चाहिँ न्युरोन्सहरूको एउटा जाल हो कि हाम्रो पेटमा करोडौँको सङ्ख्यामा न्युरोन हुँदो रहेछ, करोडौँको सङ्ख्यामा। मलाई पहिलोचोटि सुन्दा अचम्म लाग्यो त्यो पेटमा न्युरोन्स हुन त न्युरोन त शरीरभरि नै हुन्छ, छालामा पनि हुन्छ कि सबैभन्दा धेरै बढी न्युरोन्स त हाम्रो ब्रेनमा हुन्छ, त्यहाँ चाहिँ खरबौँको सङ्ख्यामा हुन्छ भने करोडौँको सङ्ख्यामा त हाम्रो पेटमा पनि न्युरोन्स हुँदो रहेछ। अनि त्यो न्युरोनले के काम गर्ने रहेछ भने पेटलाई यसरी खुम्च्याउने अनि पाचन गर्नुको लागि चाहिँ जो इन्जाइम्सहरू अथवा अरू के के केमिकल्सभित्र निस्किने हो त्यो सेग्रिगेसन गर्ने, त्यो निकाल्ने कामहरू त्यो सबै चाहिँ न्युरोन्सले गर्दो रहेछ। अब अर्को मजाको कुरा चाहिँ के हो भने ब्रेनको सहायताले आँखाले देख्छ, ब्रेनको सहायताले आँखाले देखेको कुराहरू बुझ्छ। तर पेट चाहिँ कस्तो रहेछ भने ब्रेन बिना पनि इन्डिपेन्डेन्टली पनि यो स्वतन्त्र रूपले पनि यसले आफ्नो पाचन क्रिया चाहिँ गर्दो रहेछ है। अब ब्रेनसँग त यसको दोहोरो संवाद चलि नै रहन्छ है, त्यो संवाद त हुन्छ, तर त्यसबाहेक पनि ब्रेन चाहिँ स्वतन्त्र रूपले आफ्नो डाइजेस्टिभ सिस्टम पनि काम गर्ने रहेछ। यो यति महत्त्वपूर्ण छ। अब अर्को महत्त्वपूर्ण कुरा के हो भने नि मित्रहरू, हाम्रो ब्रेनले चाहिँ हाम्रो शरीरमा आउने 90% सेरोटोनिन भन्ने जो एउटा केमिकल छ, हर्मोन छ, त्यो चाहिँ पेटले उत्पादन गरिदिँदो रहेछ। 90% सेरोटोनिन। अब सेरोटोनिन भनेको के हो भने यो ह्याप्पी केमिकल्स भन्छ यसलाई, यो सेरोटोनिनलाई फिल गुड केमिकल्स भन्छ। हामीलाई जो फिलिङ गुड आउँछ कि, हामीलाई जो पोजिटिभ सोच आउँछ, फिलिङ गुड्स आउँछ, जो हाम्रो मुड हुन्छ नि, हाम्रो फिलिङ मुड हुन्छ नि, त्यो मुडलाई मेन्टेन गर्ने काम त्यसमा धेरै ठुलो भूमिका चाहिँ कसले गर्छ भन्दा सेरोटोनिनले गर्छ। अब त्यो 90% त्यहाँबाट आउँछ। त्यस कारणले अब यो पेटमा राम्रोसँग खानेकुराहरू डाइजेसन भएन, पेटमा केही समस्याहरू आयो, गडबडी आयो भने हामीलाई एन्जाइटी हुने, हाम्रो मुड बिग्रिने, है कि उदासी छाउने, सारा कुरा भद्रगोल हुने रहेछ। पेटमा यदि गडबड आयो, पेटलाई हामीले राम्रोसँग सम्मान गर्न सकेनौँ, यसलाई हेरचाह गर्न सकेनौँ भने त्यो सेरोटोनिनको उत्पादन पनि घट्ने भयो। अब डाइजेसन भएन भने हामीलाई एन्जाइटी त्यहीँबाट आउने भयो, होपलेसनेसको स्थिति पनि त्यहीँबाट सिर्जना हुने भयो, शरीरमा अरू भागहरूमा समस्या पनि त्यहीँबाट सुरु हुने भयो, निन्द्रा पनि गहिरो नलाग्ने भयो त्यहीँबाट सुरु हुने भयो, अनुहारमा जो चाहिँ चमक हुन्छ त्यो चमक पनि घट्दै जान्छ त्यहीँबाट सुरु, सारा भद्रगोलै हुने रहेछ। यति ठुलो भूमिका रहेछ पेटको चाहिँ हगि। अब यो कुरा चाहिँ हामीले बुझेनौँ भने हामीले मनपरी खानेकुराहरू खान थाल्छौँ, जे पाए त्यही गर्न थाल्छौँ, अनि त्यसले चाहिँ हाम्रो पुरै शरीरलाई डिस्टर्बेन्स गर्छ। जसरी यो ब्रेनको चाहिँ हाम्रो यो शरीर चलाउनलाई ठुलो भूमिका छ, त्यत्तिकै ठुलो भूमिका चाहिँ हाम्रो पेटको पनि छ। प्राविधिक रूपमा पनि एउटा nervous system, enteric nervous system, ENS, त्यसको चाहिँ नर्भस सिस्टमको जालो, त्यसले चाहिँ ठुलो भूमिका खेलिरहेको हुँदो रहेछ हगि। करोडौँको सङ्ख्यामा न्युरोन्सहरू पेटभरि छन्। त्यो न्युरोन्सले चाहिँ पेटलाई खुम्च्याउने, फैल्याउने, पचाउने, त्यहीँबाट चाहिँ सेरोटोनिन निस्किने, यो प्राविधिक चिजहरू, यो मेडिकल कुराहरू हजुरले अरू खोज्नु होला। यस विषयमा मलाई त्यस्तो धेरै जानकारी छैन। मैले यो भिडियो हजुरहरूसँग सेयरिङ गर्नुको एउटै मात्रै कारण के हो भने पेट चाहिँ यति इम्पोर्टेन्ट रहेछ, यति इम्पोर्टेन्ट रहेछ, यति इम्पोर्टेन्ट रहेछ, जे पाए त्यो यो मुखबाट हाल्नु भएन। जे पाए त्यही यो मुखबाट भित्र हामी जब हाल्छौँ अब त्यसले हामीलाई बर्बाद बनाउँछ। त्यस कारणले जे पाए त्यो कुराहरू मुखबाट भित्र नहालौँ, पेटलाई सम्मान गरौँ हगि। पेटलाई कसरी खाने, के गर्ने आदि इत्यादि कुराहरू हामीले थाहा पाऊँ। कतिखेर खाने, कति खाने, कसरी खायो भने पेट स्वस्थ हुन्छ, पेटको स्वास्थ्यलाई कसरी मेन्टेन गर्ने, यो सबै कुराहरू हामीले बुझ्नुपर्छ। अब लोभी मन कोही बेला टन्न खाइदिन्छौँ हामी, अनि समस्या पर्छ, पेट पनि फुलेर यत्रो घ्याम्पा जत्रो हुन्छ हगि। त्यो पेटमा समस्याहरू आयो भनेदेखि त्यहाँबाट ठुलो चाहिँ घ्याम्पा जत्रो चाहिँ पेट हुन थाल्छ, अरू विभिन्न समस्याहरू आउन थाल्छ। त्यस कारणले हाम्रो यो जीवनमा पेटको असाध्यै ठुलो महत्त्व छ, यसलाई हामीले हृदयगमन गरौँ। त्यसैले डाक्टरहरूले पेटलाई सेकेन्ड ब्रेनको नाम दिए, यसलाई सेकेन्ड ब्रेनको रूपमा बुझौँ र आफ्नो पेटलाई स्वस्थ राखौँ। जुन दिन हाम्रो पेट स्वस्थ हुन्छ, ठिक हुन्छ, हाम्रो मुड पनि, पेटको कनेक्सन मुडसँग हुने रहेछ। हेर्नुहोस् त कस्तो अचम्म कुरो, पेटको कनेक्सन मुड, फिलिङ गुड र फिलिङ ब्याडको महत्त्वपूर्ण भूमिका खेल्ने एउटा पार्ट ब्रेन, के अरे हाम्रो चाहिँ स्टोमक रहेछ। त्यस कारणले यो कुरालाई आत्मसात गर्दै तपाईँ हामी सबले हाम्रो स्टोमकलाई सदा स्वस्थ राखौँ, मस्त राखौँ। पेट ठिक भयो भनेदेखि हाम्रो शरीर ठिक हुन्छ, शरीर ठिक भयो भने जीवन पनि ठिक हुन्छ। म यहाँहरूलाई यस सम्बन्धी अरू पनि केही एक दुईवटा भिडियोहरू सेयरिङ गर्ने नै छु। आजलाई यति नै। Thank you very much. भवतु सर्वमङ्गलम।